Hello and नमस्ते my Gen Z friend and others. अहिलेसम्म हामीले जुन जेनजी एउटा मुभमेन्टमा हामीले जति पनि क्षति गऱ्यौँ, जति भयो, हाम्रो नाममा अरूबाट गराइए गरियो होइन, अब कुनै पनि राज्यका स्ट्रक्चरहरू भत्किए, अरू सम्पत्तिहरू पनि भत्किए र सडक फोहोर भयो, अन्य धेरै तमाम कुराहरू भए, टायर जलिए, आगो बालियो, तोडफोड भयो, त्यो सबै अब हामीले पुनर्निर्माण गर्न जरुरी छ। हामीले कहाँ कसरी सक्छौँ, कसले कुन ढङ्गबाट सक्छौँ, जति सक्छौँ, जसरी सक्छौँ, हामीले त्यो सडक सफा गर्नु छ, गर्नुपर्छ। र हामीले ती संरचनाहरू जुन हामीलाई भविष्यमा चाहिन्छन्, निकट भविष्यमा चाहिन्छन्, ती संरचनाहरू हामीले सक्दो छिटो पुनर्निर्माण आफ्नो ढङ्गबाट गर्न सक्ने जति गरौँ र नसक्ने जति सजाउँ, जति सज्न सकिन्छ त्यति सजाउँ। र अब त्यसलाई चाहिँ हाम्रो एउटा जेनजी भनेको यस्तो एउटा पुस्ता हो जसले आफूले विनाश गरे पनि फेरि त्यसलाई जस्तो थियो त्यस्तै बनाउँछ र जति सक्छ त्यति सुधार्छ भनेर एउटा उदाहरण देखाउन जरुरी छ। सो त्यही भएर म के रिक्वेस्ट गर्छु भने सबै साथीहरूलाई, हामीले कसरी सक्छौँ, कहाँबाट सक्छौँ, कुन ढङ्गबाट सक्छौँ, जति सक्छौँ त्यति नै भए पनि हामीले योगदान दिन जरुरी छ र उदाहरण देखाउन जरुरी छ। जुन हामीभन्दा अगाडिका पुस्ताहरू र भ्रष्ट नेताहरूलाई र विश्वलाई हामीले उदाहरण देखाउन जरुरी छ। हामीले विनाश गऱ्यौँ र हामीले त्यसलाई सुधार्दै पनि छौँ। हाम्रो नाममा विनाश भयो र हामीले त्यसलाई सुधार्दै पनि छौँ भनेर हामीले एउटा उदाहरणको रूपमा हामी उपस्थित प्रस्तुत हुन जरुरी छ र प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। सो कतिपय ठाउँहरूमा लागि पनि राख्नु भएको छ, सडक सफाहरू गरेको, साथै प्रहरी बिटहरू पुनर्निर्माण गराइएको जस्तो गराइएको मैले देखिरहेको थिएँ होइन। र हामी पनि हाम्रो ठाउँबाट अझै लागेर लाग्नु त्यसलाई चाहिँ पुनर्निर्माण गर्न र सडकहरू चाहिँ सफा गर्नको लागि चाहिँ हामी लाग्नुपर्ने जरुरी छ। Thank you.